नमस्कार, म डाक्टर प्रकाश आचार्य, छाला तथा यौन रोग विशेषज्ञ। आज म जुन विषयमा कुरा गर्न गइरहेको छु त्यो धेरैजसोको चासोको विषय हुन सक्छ। हामीमध्ये धेरैले विभिन्न प्रकारका स्किन प्रोडक्ट्सहरू महँगो महँगो हालेर, जस्तै सनस्क्रिन, मोइस्चराइजर, विभिन्न प्रकारका सिरमहरू, नाइट क्रिमहरू प्रयोग गरिरहेका हुन्छौँ। तर धेरैजसोको अनुभवमा त्यस्ता प्रोडक्ट्सहरूबाट सोचे अनुरूपको फाइदा चाहिँ नभएको पाइन्छ। किन यस्तो हुन्छ त? म यही विषयमा आज कुराकानी गर्न गइरहेको छु र यो भिडियोबाट पाएको जानकारीबाट हजुरले आफ्नो स्किन प्रोडक्ट्सबाट म्याक्सिमम फाइदा उठाउन सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब सुरु गरौँ। र पहिलो रहेको छ, हामीले इन्टरनेट र सोसियल मिडियामा देखेकै भरमा पपुलर र ट्रेन्डिङ स्किन प्रोडक्ट्सहरू महँगोमा किनेर प्रयोग गरिरहेको हुन्छौँ। त्यस्तै गरेर इन्टरनेटमा स्किन प्रोडक्ट्सको रिभ्यू हेरेकै भरमा त्यो प्रोडक्टहरू किनेर प्रयोग गरिरहेका हुन्छौँ। आफ्नो छाला कस्तो प्रकारको हो, आफ्नो छालाको समस्या के छ, त्यो पहिचान नगरिकन हामीले यदि यस्ता स्किन प्रोडक्ट्स प्रयोग गऱ्यौँ भने सोचे अनुरूपको फाइदा नहुन सक्छ। जस्तै कसैको छाला पहिल्यैदेखि सुक्खा प्रकारको छ भने त्यस्तो खालको छालामा जति नै राम्रो र जति नै महँगो खालको भाइटामिन सी, रेटिनोल सेरमहरू प्रयोग गरे पनि राम्रोको सट्टा उल्टो असर देखिने सम्भावना रहन्छ। त्यही भएर आफ्नो छालाको प्रकार, छालाको समस्या र आफू वरिपरिको वातावरण पहिचान गरेर मात्रै स्किन प्रोडक्ट्सहरू छान्नु पर्दछ। जस्तै अमेरिका, कोरियातिर एकदमै राम्रो असर देखिने क्रिमहरू अथवा स्किन प्रोडक्ट्सहरू नेपालमा अथवा नेपाली छालामा चाहिँ त्यत्तिकै राम्रो असर नदेखिन पनि सक्दछ, त्यो कुरा पनि विचार गर्नुपर्दछ। त्यस्तै गरेर अर्को भनेको आफ्नो साथीभाइहरूमा कुनै स्किन प्रोडक्टले एकदमै राम्रो असर देखिएको छ भन्दैमा आफूमा पनि त्यस्तै असर देखिन्छ भन्ने सोच्नु पनि हुँदैन। अघि मैले भने जस्तै सबैको छाला एकै प्रकारको हुँदैन र एउटा छालालाई राम्रो गर्ने प्रोडक्ट्सले अर्को खालको छालालाई पनि राम्रै गर्छ भन्ने जरुरी हुँदैन। त्यसपछि अर्को भनेको धेरै थरीको स्किन प्रोडक्ट्सहरू एकैचोटि प्रयोग गर्न सुरु गर्ने। हामीमध्ये धेरैले छालालाई राम्रो गर्छ भन्दैमा धेरै थरीको सिरमहरू, सनस्क्रिन, मोइस्चराइजर, नाइट क्रिम्सहरू एकैचोटि लगाउन सुरु गर्दछौँ। तर यस्तो गर्दा के हुन सक्छ एउटा कुरा भन्दा ती स्किन प्रोडक्ट्समा भएका केमिकलहरू हाम्रो छालालाई एकैचोटिमा थेग्न गाह्रो हुन सक्छ। र अर्को भनेको यदि त्यो प्रोडक्ट्सहरू प्रयोग गर्दा केही गरेर एलर्जी भइहाल्यो भने हामीले कुन चाहिँ प्रोडक्टले गर्दाखेरि हामीलाई एलर्जी भयो भने त्यो पहिचान गर्न गाह्रो हुन्छ। त्यस्तै गरेर ती स्किन प्रोडक्ट्सहरूमा धेरै थरीका केमिकल्स भएको हुनाले एउटा प्रोडक्टमा भएको केमिकलले अर्को प्रोडक्टमा भएको केमिकलसँग क्रस रियाक्सन गरेर उल्टै नराम्रो असर देखिन पनि सक्दछ, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। त्यस्तै गरेर हामीले ख्याल गर्नुपर्ने अर्को कुरा भनेको हामीले थरीथरीका प्रोडक्ट्सहरू लगाउँदाखेरि ती स्किन प्रोडक्टहरू सँगै प्रयोग गर्न मिल्छ, तिनीहरूमा भएका इन्ग्रेडियन्ट्सहरू सँगै प्रयोग गर्न मिल्छ कि मिल्दैन त्यो कुरा पनि बुझेर लगाउनु पर्दछ। जस्तै यदि हामीले रेटिनोल सेरम अथवा रेटिनोइड क्रिम्सहरू लगाइरहेका छौँ भने त्यो सँगै हामीले भाइटामिन सी सेरम लगाउनु उपयुक्त हुँदैन। यसले गर्दा के हुन सक्छ भन्दाखेरि छालामा इरिटेसन हुने अथवा ड्राइनेस बढ्ने अथवा एउटा प्रडक्टले अर्को प्रडक्टको प्रभावकारितालाई नै कम गर्ने पनि गर्न सक्दछ। यदि कसैलाई रेटिनोल र भाइटामिन सी सेरम दुइटै प्रयोग गर्नु मन छ भने मैले के सल्लाह दिन्छु भन्दा राति रेटिनोल सेरम लगाउने र बिहानमा चाहिँ भाइटामिन सी सेरम लगाउने। तर यस्तो गर्दा एउटा महत्त्वपूर्ण कुरा के याद राख्नु पर्दछ भने यी दुइटै पदार्थहरू घाममा रियाक्सन हुन सक्ने भएको हुनाले सनस्क्रिन लगाउनु अनिवार्य हुँदछ। त्यस्तै गरेर हामीले कुनै पनि स्किन प्रोडक्ट्सबाट एकदमै धेरै आशा राख्नु पनि हुँदैन। कुनै प्रोडक्टबाट एकदमै धेरै आशा राख्यो भने त्यो सोचे अनुरूपको रिजल्ट नआयो भने हामीले त्यो स्किन प्रोडक्ट लगाउनै छोडिदिन्छौँ र हामीले सोचे अनुरूपको फाइदा पाउन सक्दैनौँ। यसको सबभन्दा राम्रो उदाहरण केमा देखिन्छ भन्दा डार्क सर्कल्सको लागि प्रयोग गर्ने आई क्रिम्सहरूमा। कुनै पनि आई क्रिम चाहे त्यो जतिसुकै महँगो अथवा जतिसुकै राम्रो होस्, त्यसको एकदमै उत्साहजनक रिजल्टहरू आउँदैन। हामीले प्रचारमा देखेकै भरमा जस्तो बिफोर एन्ड आफ्टर पिक्चरहरू भनेको पहिला र पछिको चित्रहरू देखाएर यो प्रोडक्ट राम्रो छ भनेर प्रचार गरिन्छ, तर हामीले त्यही प्रोडक्ट किनेर लगाउँदाखेरि आफूमा चाहिँ त्यस्तो रिजल्ट देखिँदैन। हामीले एउटा कुरा के बुझ्नु पर्दछ भनेको प्रचारमा जहिले पनि वास्तविकताभन्दा बढाएर नै देखाउने गरिन्छ। प्रचारमा त चाउचाउले पनि मान्छेलाई बलियो बनाएको देखाइन्छ र एउटा कोल्ड ड्रिङ्क खाएर हिमालबाट हाम फालेको देखाइन्छ, तर प्रचारमा देखाएको कुरा कति सत्य हुन सक्छ भन्ने कुरा पत्ता लगाउनु हाम्रै जिम्मा हो। त्यस्तै गरेर हामीले कुनै पनि स्किन प्रोडक्ट्सबाट एकदमै छिटो रिजल्ट खोज्नु पनि हुँदैन। यसले गर्दा पनि के हुन्छ भन्दा हामीले केही दिन लगाउँछौँ कुनै प्रोडक्ट्स अनि रिजल्ट आएन भने त्यो प्रोडक्ट लगाउनै छोडिदिन्छौँ, जसले गर्दा त्यो प्रोडक्टबाट हुने म्याक्सिमम फाइदा हामीले लिन सक्दैनौँ।
हामीले के याद गर्नुपर्दछ भन्दा स्किन प्रोडक्ट जति नै राम्रो भए पनि त्यसको रिजल्ट देखिन केही हप्ता लाग्न सक्छ। भनिन्छ कुनै पनि स्किन प्रोडक्ट्सको औसतमा त्यसको असर देखिनको लागि 6 देखि 20 हप्तासम्म लाग्न सक्दछ। त्यही भएर हामीले त्यो कुरा पनि ध्यान दिनुपर्दछ। त्यस्तै गरेर हामीले ध्यान दिनुपर्ने अर्को कुरा भनेको हामीले स्किन प्रोडक्ट्सहरू लगाउँदा जहिले पनि सफा गरेको अनुहारमा मात्रै लगाउनु पर्दछ। जसरी एकचोटि पेन्टिङ गरेर पुरानो भइसकेको भित्तामा हामीले त्यो पेन्टिङ नहटाइकन फेरि त्यसमाथि पेन्ट गऱ्यो भने त्यो राम्रोसित बस्दैन। हाम्रो छाला पनि त्यस्तै हुन्छ। यदि हामीले सफा नगरिकन कुनै स्किन प्रोडक्ट्स लगायौँ भने त्यो स्किन प्रोडक्ट राम्रोसित एब्जर्ब हुन पाउँदैन र त्यसले आफ्नो सोचे अनुरूपको फाइदा देखाउन सक्दैन। त्यसपछि अर्को भनेको हामीले लामो समयदेखि खोलेर राखेको स्किन प्रोडक्ट्सहरू प्रयोग गर्नु हुँदैन। यदि हामीले एक्सपायर भइसकेको अथवा लामो समयदेखि खोलेर राखेको प्रोडक्ट्स लगायौँ भने त्यसले राम्रो असर भन्दा पनि नराम्रो असर देखाउने सम्भावना बढी हुन्छ। यदि कुनै स्किन प्रोडक्ट्सको आफूले सुरुमा खोलेको भन्दा रङमा अथवा स्मेलमा भनेको बास्नामा केही परिवर्तन भएको छ अथवा त्यसमा हल्का पानी जस्तो निक्लिन थालेको छ भने त्यस्तो स्किन प्रोडक्ट्सहरू प्रयोग गर्नु हुँदैन। त्यस्तै अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको हामीले स्किन प्रोडक्ट्सहरू चुज गर्दा आफूलाई चाहिएको कुराको कन्सन्ट्रेसन अथवा मात्रा त्यो स्किन प्रोडक्ट्समा कति छ त्यो बुझेर मात्रै प्रयोग गर्नुपर्दछ। यसको उदाहरणको लागि आजकल बजारमा पाइने धेरै प्रोडक्ट्सहरूमा भाइटामिन सी छ, हाइलुरोनिक एसिड छ, भाइटामिन ई छ भनेर प्रचार गरिन्छ, तर हामीले त्यो प्रोडक्ट्सहरू लगाउँदाखेरि सोचे अनुरूपको फाइदा नभएको पाइन्छ। यस्तो किन हुनसक्छ भन्दा ती प्रोडक्ट्सहरूमा चाहिने जति पर्सेन्टेज अथवा चाहिने जति मात्रा नहुन सक्दछ, जसले गर्दा प्रोडक्टको असर देखिँदैन। जस्तै इक्जाम्पलको लागि यदि हामीले भाइटामिन सी सेरम लगाउन खोज्यौँ भने त्यो भाइटामिन सी सेरमको कन्सन्ट्रेसन 10 देखि 20% सम्म छ भने मात्रै त्यो भाइटामिन सी सेरमले काम गर्ने सम्भावना हुन्छ। त्योभन्दा कम छ भने त्यसको प्रभावकारिता त्यति देखिँदैन। अर्को भनेको स्किन प्रोडक्ट्सहरू जहिले पनि सही तरिकाले प्रयोग गर्नुपर्दछ। यदि सही तरिकाले प्रयोग गर्यो भने मात्रै त्यस्तो स्किन प्रोडक्ट्सबाट हामीले म्याक्सिमम फाइदा लिन सकिन्छ। जस्तै उदाहरणको लागि यदि कसैले डन्डीफोर अथवा पोतोको लागि रेटिनोइड क्रिमहरू प्रयोग गरिरहनु भएको छ भने यदि त्यो क्रिमले गर्दा छाला सुक्खा भयो अथवा घाममा निस्किँदाखेरि पोल्यो भने त्यस्तो मलमहरू लगाउनै छोडिदिनुहुन्छ। तर यसो गर्नुको सट्टा त्यो मलम लगाउँदाखेरि सँगसँगै मोइस्चराइजर लगाउने र घाममा निस्किँदाखेरि सनस्क्रिन लगायो भने त्यस्ता प्रोडक्टहरूबाट म्याक्सिमम फाइदा लिन सकिन्छ। त्यस्तै गरेर हामीले स्किन प्रोडक्ट्सहरू लगाउँदा कुन स्किन प्रोडक्ट अगाडि र कुन स्किन प्रोडक्ट पछाडि लगाउने पनि थाहा हुनुपर्दछ। प्राय गरेर हामीले अनुहार धोइसकेपछि पातलो कुराहरू जस्तै सिरमहरू अथवा औषधि मलमहरू पहिला लगाउनु पर्दछ र पछि गएर मात्रै बाक्लो कुराहरू जस्तै क्रिमहरू, सनस्क्रिनहरू चाहिँ पछि लगाउनु पर्दछ। र यसरी आज मैले हजुरहरूलाई स्किन प्रोडक्ट्सहरू छान्दा र लगाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी दिएँ। आशा छ यो जानकारी पाएपछि हजुरले आफ्नो स्किन प्रोडक्ट्सबाट सकेसम्म धेरै फाइदा लिन सक्नुहुन्छ। म मेरो युट्युब च्यानलमा छाला र कपाल सम्बन्धी यस्तै जानकारीहरू दिने गर्दछु। त्यही भएर हजुरलाई यसमा इन्ट्रेस्ट छ भने कृपया मेरो च्यानल सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, नमस्ते।